So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, सदा चाहिँ आज पनि म तपाईहरूको समक्ष एउटा नयाँ जब अपडेट लिएर आएको छु र यो जब अपडेट रहेको छ प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशको स्थानीय सरकारी सेवाका चौथो तहका विभिन्न समूह उपसमूहहरूका प्राविधिक तर्फका चाहिँ पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको चाहिँ विज्ञापन रहेको छ। साथीहरू, यो प्रकाशन भएको मिति चाहिँ 2080 साल 12 महिना 27 गते हो र यो विज्ञापनको लागि तपाईहरूको के कस्तो शैक्षिक योग्यताहरू चाहिन्छ, कसरी अप्लाई गर्ने, के कस्तो दस्तुरहरू छ, परीक्षा कहिले हुन्छ, के कस्तो डकुमेन्टहरू चाहिन्छ, त्यो लगायतका सम्पूर्ण विवरणहरू चाहिँ म यो भिडियोमा भन्न गइरहेको छु। त्यही भएर यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्न नभुल्नुहोला। साथै यस्तै अन्य अपडेटको लागि चाहिँ मेरो च्यानललाई अहिले नै सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोला। अब भने ढिला नगरी भिडियोतर्फ लागौँ साथीहरू। यहाँ के भनेको छ भने कर्मचारी समायोजन ऐन 2075 को दफा 12 मा व्यवस्था भए बमोजिम कर्णाली प्रदेशका विभिन्न स्थानीय तहहरूमा भनेको तपाईहरुले चाहिँ स्थानीय तहहरूमा काम गर्ने हो, रिक्त रहेका पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमको योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिएको छ। तोकिएको न्यूनतम शैक्षिक योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली ppsconline.karnali.gov.np बाट अनलाइन दरखास्त दिनुपर्नेछ र प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको प्राथमिकता क्रमअनुसार नियुक्तिको लागि सम्बन्धित स्थानीय तहमा चाहिँ सिफारिस गरिनेछ। तपाईहरूले चाहिँ यहाँनिर योग्यता पुग्छ भने अनलाइनबाट चाहिँ दरखास्त दिनुपर्ने हुन्छ, जसको लागि चाहिँ ppsconline.karnali.gov.np मा लगइन गरेर चाहिँ तपाईहरूले आफ्नो दरखास्त दिनुपर्ने हुन्छ। र साथीहरू, तपाईहरूलाई अनलाइन दरखास्त प्रणाली भनेको थाहा छैन र अनलाइन अप्लाई गर्न आउँदैन भने तपाईहरूले यहाँ देखाइरहेको फेसबुक पेज डी सेवामा गएर म्यासेज गर्नुहोला। यहाँनिर चाहिँ केही सर्टेन पैसा लिएर तपाईहरूलाई अनलाइन फर्म भर्दादेखिको तपाईहरूको एडमिट कार्ड झिक्दा परीक्षा भइजालसम्म सपोर्ट मिल्नेछ। अब भने साथीहरू, हामी खुल्ला महिला आज मधेसीतर्फ कुन पदमा कतिजना सङ्ख्यामा माग गरेको छ र परीक्षा मिति कहिले हुन्छ भनेर सम्पूर्ण कुराहरू डिटेल्समा हेर्न गइरहेका छौँ। एक नम्बरमा देख्न सक्नुहुन्छ खुल्ला असिस्टेन्ट सब इन्जिनियर जुन चाहिँ 20 जना माग गरिएको छ। दुई नम्बरमा महिला 4 जना, आदिवासी जनजाति 7 जना, मधेसी 2 जना र दलित 4 जना। यसको पदहरू चाहिँ 1 देखि 5 सम्मको पद चाहिँ एउटै हो, असिस्टेन्ट सब इन्जिनियर र सेवा समूह र उपसमूह चाहिँ इन्जिनियरिङ सिभिल हो। र यसको परीक्षा मिति चाहिँ 2081 साल असार 8 गते बिहानको 8 बजे हुन्छ तपाईहरूको। र 6 नम्बरमा देख्न सक्नुहुन्छ साथीहरू, यो खुल्ला खापा सट्टे इन्जिनियर सिभिल स्यानिटरीमा 2 जना माग गरिएको छ खुल्ला। यसको परीक्षा मिति चाहिँ 2081 साल जेठको 15 गते बिहानको 8 बजे हुन्छ। त्यसै गरी साथीहरू, तपाईहरूले 7 नम्बरमा देख्न सक्नुहुन्छ खुल्ला अमिन इन्जिनियरिङ सर्वेतर्फ 1 जना। त्यसै गरी 8 नम्बरमा महिला अमिन इन्जिनियरिङ सर्वेतर्फ नै 1 जना। यो 7 र 8 को पद एउटै हो, तर खुल्ला र महिला एक एकजना माग गरिएको छ। 2081 साल जेठको 12 गते बिहानको 8 बजे चाहिँ तपाईहरूको एक्जाम हुन्छ। त्यसै गरी 9 नम्बरमा खुल्ला नाप्रासक कृषितर्फ 3 जना माग गरिएको छ। यसको एक्जाम मिति भनेको चाहिँ 2081 साल 3 महिना 1 गते दिनको 4 बजे हुन्छ। त्यसै गरी 10 नम्बरमा खुल्ला नाप्रसप्रा भनेर कृषि भेटनरीतर्फ 5 जना र नाप्रसेप्रा कृषि लापोडेडे 8 जना यो खुल्लामा। त्यसै गरी महिलातर्फ नापसप्रा कृषि भेटनरी 3 जना र नापसेप्रा कृषि लापोडेडे 2 जना गरेर चाहिँ भारी सङ्ख्यामा माग गरिएको छ। यसको इक्जाम मिति भनेको चाहिँ 2081 सालको 3 महिना 1 गते बिहानको 8 बजे हुन्छ। त्यसै गरी साथीहरू, 12 नम्बरमा रहेको छ खुल्ला समविनी विविधतर्फ 4 जना। त्यसै गरी महिलातर्फ समविनी विविध 1 जना। यसको परीक्षा मिति चाहिँ 2081 साल 2 महिना 19 गते बिहानको 8 बजे। त्यसै गरी 14 नम्बरमा देख्न सक्नुहुन्छ सहायक कम्प्युटर अपरेटर विविधतर्फ 1 जना र महिलातर्फ सहायक कम्प्युटर अपरेटर विविधतर्फ नै 1 जना। यो चाहिँ 2081 साल 2 महिना 12 गते दिनको 4 बजे चाहिँ यसको इक्जाम हुन्छ। त्यसै गरी 16 नम्बरमा खुल्ला अनमी 19 जना, महिला अनमी 9 जना, आदिवासी जनजाति अनमी 5 जना, मधेसी अनमी 2 जना, दलित अनमी 2 जना गरेर चाहिँ भारी सङ्ख्यामा माग गरिएको छ र यसको परीक्षा मिति रहेको छ 2081 साल 2 महिना 26 गते। त्यसैगरी 21 नम्बरमा रहेको छ खुल्ला अयब 13 जना, महिला अयब 5 जना, आदिवासी अयब 1 जना, मधेसी अयब 2 जना गरेर भारी सङ्ख्यामा छ र यसको परीक्षा मिति चाहिँ 2081 साल 3 महिना 15 गते बिहानको 8 बजे। त्यसै गरी 25 नम्बरमा रहेको छ खुल्ला वैध स्वास्थ्य आयुर्वेदतर्फ 1 जना, यसको परीक्षा मिति चाहिँ 2081 साल 2 महिना 19 गते दिनको 4 बजे हुन्छ। र 26 नम्बर अन्तिममा खुल्ला ल्याब असिस्टेन्ट स्वास्थ्यतर्फ 2 जनामा गरिएको छ। यसको परीक्षा मिति चाहिँ 2081 साल 2 महिना 26 गते दिनको 4 बजे हुन्छ। अब भने साथीहरू हामी परीक्षा सम्बन्धी अन्य जानकारी हेर्छौँ। परीक्षाको किसिम चाहिँ लिखित, प्रयोगात्मक, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता सम्बन्धित पाठ्यक्रममा उल्लेख भए बमोजिम हुनेछ र परीक्षा केन्द्र चाहिँ वीरेन्द्रनगर, सुर्खेत, कर्णाली प्रदेशमा हुन्छ र परीक्षा दस्तुर भनेको चाहिँ प्रत्येक विज्ञापनको लागि रु 400 र थप समावेशी समूहतर्फ चाहिँ रु 200 रुपियाँ तिर्नुपर्ने हुन्छ। यसको भनेको चाहिँ खुल्लातर्फ भर्नु हो भने 400 र महिला, आज, दलित भर्नु हो भने त्यसको लागि थप 200 रुपियाँ बुझाउनु पर्ने हुन्छ। र दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको चाहिँ आयोगको अनलाइन दरखास्त प्रणाली। जब तपाईँहरूले अनलाइन फर्म सबमिट गर्नुहुन्छ त्यसपछि अन्तिममा चाहिँ तपाईँहरूलाई अनलाइन र अफलाइन पेमेन्ट जुन गर्नुहुन्छ त्यहाँ दुईटै अप्सन हुन्छ, तपाईँहरूले त्यहाँबाट तिर्न सक्नुहुन्छ। र दरखास्त दस्तुर बुझाउने अवधि भनेको चाहिँ अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि ढिलोमा दोब्बर दस्तुर तिर्ने पाउने दिनको भोलिपल्टको कार्यालय समयभित्र चाहिँ तपाईँहरूले दोब्बर दस्तुर तिरिसक्नुपर्ने हुन्छ। त्यसै गरी यहाँनिर अपलोड गर्नुपर्ने कागजातहरू भनेको छ उम्मेदवारले शैक्षिक योग्यता, तालिम, अनुभव, समावेशी समूह खुल्ने कागजात लगायतका सम्बन्धित विज्ञापनमा तोकिएको कागजपत्र चाहिँ अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF, JPG फाइलमा अपलोड गर्नुपर्ने हुन्छ र सबै उम्मेदवारहरूले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि र पछाडिको भाग स्क्यान गरेर JPG फाइलमा अपलोड गर्नुपर्ने हुन्छ र दरखास्तमा उल्लेख गरेको विवरण सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ र तपाईँहरूले चाहिँ आफ्नो डकुमेन्टहरूलाई चाहिँ जुन फाइलमा भनेको छ, जस्तै JPG, PDF फर्मेटमा भनेको छ, त्यही फर्मेटमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ र तपाईँहरूले त्यहाँ उल्लेख गर्नुभएको विवरणमा चाहिँ तपाईँहरू स्वयं आफै जवाफदेही हुनुपर्नेछ भनेको हो। र दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ 2081 साल वैशाख 17 गतेसम्म दोब्बर दस्तुर तिरेर चाहिँ वैशाखको 24 गतेसम्म तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। त्यसैगरी उम्मेदवारको उमेरको हद भनेको चाहिँ 2081 साल 1 महिना 17 गतेसम्ममा चाहिँ तपाईँ 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको र महिला र अपाङ्गको हकमा भने चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ र स्वास्थ्य सेवाको हकमा भने 45 वर्ष ननागेको हुनुपर्नेछ। र अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थान भनेको चाहिँ द्वितीय चरणको लिखित परीक्षाको नतिजा प्रकाशन सँगसँगै चाहिँ तपाईँहरूलाई सूचना गरिनेछ। त्यसैगरी पदमा रही गर्नुपर्ने कामको विवरण भनेको चाहिँ तपाईँहरूले स्थानीय तहको कानुन बमोजिम काम गर्नुपर्ने हुन्छ र तलब, सेवा, शर्त, सुविधा भनेको चाहिँ प्रचलित कानुन बमोजिम रहनेछ र निजामती कर्मचारीको तलब सेवा भनेको चाहिँ एकदमै राम्रो हुन्छ। अब भने साथीहरू म यहाँ तपाईँहरूलाई कुन पदको लागि कति शैक्षिक योग्यताहरू आवश्यक पर्दछ भन्ने कुरा सरसर्ती देखाउँछु। यो भिडियो लामो हुने भएकोले मैले यसलाई चाहिँ वर्णन गरिनँ, तपाईँहरूले चाहिँ यसलाई स्क्रिनसट अथवा भिडियो पज गरेर पढ्नुहोला। र साथीहरू यो अन्तिममा समावेशी विज्ञापनमा दरखास्त दिने उम्मेदवारहरूको लागि विशेष निर्देशन भनिएको छ। म यसलाई चाहिँ सर्टकटमा भनिदिन्छु। यदि तपाईँहरूले चाहिँ आदिवासी जनजाति, पिछाडिको क्षेत्र, अपाङ्ग, दलित, मधेसी कोटामा चाहिँ तपाईँहरूले आवेदन दिँदै हुनुहुन्छ भने तपाईँहरूको चाहिँ त्यो आफ्नो मधेसी, जनजाति, अपाङ्ग खोल्ने चाहिँ कार्ड चाहिन्छ तपाईँहरूको, जुन चाहिँ वडाले सिफारिस गरेर सिडिओ कार्यालयमा चाहिँ गएर एप्रुभ भएको कार्ड चाहिन्छ र त्यो कार्ड चाहिँ तपाईँहरूले अनिवार्य रूपमा अपलोड गर्नुपर्ने हुन्छ। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै अन्य अपडेटको लागि चाहिँ यो च्यानललाई अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला।